बीरगञ्जस्थित बन्द रहेको कृषि औजार कारखानाको पुनः सञ्चालनका लागि पुस्तक बिक्रीका लागि देशव्यापी अभियानमा निस्किएका वैज्ञानिक महावीर पुनले धरानमा पुस्तक वितरण अभियानलाई तिब्रता दिएका छन्। अभियानकै क्रममा पुन धरान 19 स्थित रहेको अपाङ्ग तथा असहाय केन्द्रमा पुगेर देशको अहिलेको विषम परिस्थितिको तितो यथार्थ पोखेका छन्। पुनले आफ्नो कथामा आधारित महावीर पुन सम्झना सपना र अविरल यात्रा नामक पुस्तक बिक्री अभियानलाई धरानमा अगाडि बढाउने क्रममा केन्द्रमा पुगेका हुन्। सो अवसरमा उनले केन्द्रमा रहेका अपाङ्ग तथा असहायहरूलाई भेटघाट गरेका छन्। भेटघाटपछि उनले सरकारले युवालाई देशमै स्वरोजगार प्रदान गर्न नसक्दा युवाहरू विदेशिनु परेको तितो यथार्थ व्यक्त गरेका छन्। उनले नेपाल सरकारबाट सञ्चालित उद्योग धन्दाहरू बन्द हुनु, निजी क्षेत्रका उद्योगहरू समेत धरायासी बन्दा पनि राज्यका तर्फबाट युवा स्वरोजगार प्रदान गर्ने खालका कार्यक्रम ल्याउन नसक्दा युवाहरू विदेश पलायन हुने क्रम बढ्दै गएको बताएका छन्।
सबैलाई थाहा छ विदेशी नेवाको, तर नारा लगाएर समस्या समाधान हुँदैन। समस्यालाई समाधान गर्नलाई काम गर्नुपर्छ। जस्तो उदाहरणको लागि एउटा धारा छ, त्यहाँ एउटा गाग्रो छ, त्यो गाग्रो भर भनेर त्यो आफै भरिन्छ। त्यो गाग्रो भर्नलाई त त्यहाँ थाप्नु पर्यो, धारामा थाप्नु पर्यो। त्यो धारामा थापेर त पानी आफै त आउँदैन, बोकेर ल्याउनु पर्यो, काम गर्नु पर्यो, श्रम गर्नु पर्यो। त्यस्तो किसिमको चाहिँ परिस्थिति नेपालमा छैन। सबै जाने भनेको श्रम गर्नै जाने हो विदेशमा, तपाईँले भनेको। तर विदेशमा गएर पनि अब त्यत्तिकै पैसा त कमिँदैन, त्यहाँ श्रम गर्नुपर्छ। तर त्यस्तो किसिमको परिस्थिति नेपालमा सिर्जना भएको भए उद्योग धन्दाहरू, कल कारखानाहरू अनि विभिन्न किसिमका विकासका कामहरू नेपालमा भएको भए त्यो कोही पनि जानुपर्ने थिएन। त्यसैले त्यस्तो किसिमको नारा मात्रै नलगाउनुहोस्। त्यो कुरालाई बोलेर, त्यो कुरालाई प्रचार प्रसार गरेर मान्छेको कान पाक्ने, कान दुख्ने काम मात्र नगर्नुहोस्। त्यसलाई चाहिँ समाधान गर्ने उपाय खोज्नुहोस् भनेर म चाहिँ भन्छु।
आविष्कार केन्द्रका प्राविधिक क्षेत्रमा ठूलो योगदान पुर्याउँदै आएको वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनमा सरकारले बजेट निकासा नगर्दाको परिणाम आफूले पुस्तक बेच्ने अभियानलाई तिब्रता दिनु परेको बताएका छन्। सो अवसरमा उनको अभियानको प्रशंसा गर्दै केन्द्रकी अध्यक्ष डम्बर कुमारी मास्केले केन्द्रमा रहेका अपाङ्ग तथा असहायहरूलाई समय समयमा स्वरोजगारमूलक तालिम प्रदान गर्दै आएको बताउँदै अपाङ्ग तथा असहायका लागि पनि डाक्टर पुनले स्वरोजगार कार्यक्रममा केही सहयोग गर्ने अपेक्षा राखेको बताएका छन्।
हाम्रो टपरी बनाउने मेसिन, त्यो मेसिन हामीलाई धरानमा उपलब्ध होस् है, हामी पैसै तिर्ने, किनभने राष्ट्रलाई एउटा सेवा गर्ने व्यक्तित्व भएको हुनाले हाम्रो यो अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्रको 114 जना प्रशिक्षकको तर्फबाट नेपालभरि कुद्ने, सेवाको लागि कुद्ने र तर्फबाट पनि सरलाई मुरी मुरी हाम्रो यो संस्थामा आइदिनु भएको हुनाले मुरी मुरी धन्यवाद दिन चाहन्छु।
पुन अहिले 40 जिल्लामा पुस्तक बिक्री गरिसकेपछि सुनसरीको धरानमा आएर पुस्तक बिक्री अभियानमा जुटेका हुन्। किताब बेचेरै 20 करोड रुपैयाँ सङ्कलन गर्ने र बिक्री गरेर आएको रकमले कृषि औजार कारखाना सञ्चालनमा ल्याउने उनको उद्देश्य छ। पुनको परिचय यति मात्रले नपुगेर उनले सन् 2012मा सूचना तथा प्रविधि मार्फत देश विकासका सम्भावनाको खोज र आविष्कार गर्ने उद्देश्यले मुनाफारहित संस्था राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका थिए। यस्तो विशाल योगदानलाई मूर्त रूप दिन ठूलो आर्थिक सहयोगको खाँचो हुने भएकाले पुनले नेपाल सरकारको समय समयमा बजेटका लागि घचघच्याउँदै आएका छन्।